नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। उपनिर्वाचनका लागि इलाम 2 मा 20 र बझाङ 1 मा 12 जनाको मनोनयन दर्ता। गठबन्धनभित्रै फरक फरक उम्मेद्वार, जितमा सबै उम्मेद्वारका आफ्नै दावी।
सुनसरीमा लगाइएको कर्फ्यू क्रमशः खुकुलो पार्ने सर्वदलीय बैठकको निर्णय। दोषीलाई कारवाही र घाइतेको निशुल्क उपचार गरिने। लेदोमा डुबेर धनकुटामा दुई बालकको मृत्यु।
वैवाहिक बलात्कारको आरोपमा मुद्दा दर्ता बढ्दै पछिल्लो 5 वर्षमा 200 बढी मुद्दा दर्ता, 34 जना दोषी ठहर हुँदा 59 जनालाई सफाई, सम्बन्धमा सचेत रहन सुझाव।
हिमाल आरोही बढेसँगै सगरमाथामा मानव ट्राफिक व्यवस्थापनको चुनौती। जलवायु परिवर्तनको असरले आरोहण तालिका प्रभावित। यस वर्षको सुरुवातमा 130 जनाले लिए अनुमति।
र दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन धमाधम स्तरोन्नति हुँदै जेठको दोस्रो साता अघि सम्पन्न गर्ने लक्ष्य, क्रिकेटको विकासमा आफू लागि परेको खेलकुद मन्त्रीको भनाई। अब समाचार विस्तारमा। उपनिर्वाचनको उम्मेदवारी दर्ता पूर्व घर दैलो गर्दै मतदाताको नाडी छामेका उम्मेद्वारका लागि अब दल बलसहित प्रचारको बाटो खुलेको छ। आफ्नै जित हुने दावीसहित उम्मेद्वारहरू ठोकुवा गर्दै प्रचारमा हिँडिरहेका छन्। तर मिनी जनमतका रूपमा लिएको यस उपनिर्वाचनमा रासोपाको अवस्था चाहिँ कस्तो छ त? एक रिपोर्ट।
2084को मिसनमा लम्किएको रासोपा 81को सुरुवातमै इलाम उपनिर्वाचन मार्फत जितको शङ्खघोष गर्न चाहन्छ। उम्मेद्वारी दर्ता गरेसँगै रासोपाका उम्मेद्वार मिलन लिम्बू औपचारिक रूपमै चुनावमा होमिएका छन्। त्यसो त चैत 17 गते नै आमसभा गर्दै लिम्बूलाई नै रासोपाले घन्टी सुम्पिएको थियो। उपनिर्वाचनको सुरुमा नै अग्रगति लिँदै 6 सांसदलाई मैदानमा उतारेको रासोपा इलाममा प्रतिष्ठाको लडाईँको रूपमा लड्ने निश्चित छ। 32 वर्षीय युवा उम्मेद्वार पहिचान पृष्ठभूमिलाई समेत हेक्का राख्दै रासोपाले अघि सारेका पात्र हुन्। उम्मेद्वारी मनोनयन दर्ता गरेसँगै लिम्बूले रासोपाको इलाममा घन्टी बज्ने र ठूला दललाई वैशाख 15मा पाखा लगाउने दावी गरे, जहाँ उनी इलामको भूगोल चिनेको, पहिचान बुझेको र राष्ट्रिय राजनीतिमा उदाउँदै गरेको विकल्पको बलमै मतदाता रिझाउने दाउमा देखिन्छन्।
भूगोललाई सबैभन्दा चिन्ने, यो माटोलाई सबैभन्दा बुझ्ने, यो माटोमा सबैभन्दा धेरै खाएर खेलेर हुर्केको मान्छे म हो। यहाँको समस्या, यहाँको सम्भावना, यहाँको सबै कुरा सबैभन्दा धेरै बुझ्ने मान्छे म भएकोले, हाम्रो पार्टी भएकोले मेरो उम्मेदवारी हो। यसपटक इलामेली जनतालाई मलाई जिताएर पठाउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
एक दर्जन भन्दा बढी उम्मेद्वारलाई पन्छाएर रासोपालाई इलाममा जित निकाल्न त्यति सहज भने छैन। कंग्रेस र एमालेको विरासतको गढ भत्काएर मतदाताको विश्वास जित्नु नै रासोपाका लागि चुनौती बन्न सक्छ। त्यसो त काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ र रासोपाका सभापति रवि लामिछानेको पहिचानवादीको पेचिलो मुद्दालाई पार लगाउनु पर्ने बाध्यता छ। त्यति मात्रै नभएर रासोपाको सत्तामा भएको पुनः आगमन र सहकारी प्रकरणमा शीर्ष नेताहरू नै तानिनुले समेत रासोपालाई मतदाता रिझाउन केही अप्ठ्याराहरू भने पक्कै हुनेछन्। माओवादी छाडेका, पहिचानको मुद्दामा उम्मेद्वार बन्न नसकेका, अन्तिममा धरानका मेयरको बलमा स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका लिम्बूको राजनीतिक अस्थिरताले पनि रासोपालाई थप लपेट्ने देखिन्छ। रासोपा आफैले उम्मेद्वार बन्न प्रस्ताव गरेका एमालेका सुहाङ नेम्बाङदेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत रासोपाको विरोधमा छैनन् कि स्वतन्त्रका चर्चित मेयर हर्क साम्पाङले मिलन लिम्बूमाथि व्यङ्ग्य नै कस्न थालेका छन्।
माओवादीमा असर भेटिएन। त्यसपछि स्वतन्त्रमा गएर अब मैले स्वतन्त्रलाई उम्मेदवारी दिन्छु, उम्मेदवार दिनेलाई म समर्थन गर्छु भनेर मैले फेसबुकमा लेखिसकेपछि उहाँले मलाई फोन गर्नुभयो अनि आउनुभयो है, अनि म स्वतन्त्र हुन्छु भन्दै हुनुहुन्थ्यो है। भरे गएर फेरि चाहिँ तपाईँको अहिले कता जानुभएछ, भोलि फेरि अर्कोमा जानुहुन्छ।
देशकै अप्ठ्याराहरू पार लगाउन भनेर हिँडेको रासोपाले इलाम 2मा जितसहितको सन्देश दिने बताइरहँदा सभापति लामिछानेले मन्त्रीके बलले समेत मत बढ्ने दावी गरेका छन्। त्यसो त उम्मेद्वारी दर्ताको साँच्ची बस्न पुगेका उपसभापति डीपी अर्याल भने आएका जस्ता सुकै चुनौतीलाई पार लगाउन रासोपा एकढिक्का हुने र जित निकाल्ने दावी गर्छन्।
यसले एउटा जित र हारको मात्रै अर्थ राख्दैन, यसले धेरै ठुलो अर्थ राख्छ यो देशको राजनीतिकलाई, यो देशको अब हामीले गर्न खोजेको राजनीतिमा धेरै ठुलो अर्थ राख्छ। इलाम क्षेत्र नम्बर 2 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार अत्यन्त बहुमतले निर्वाचित गराएर ल्याउने तपाईँ हामी सबैजनाको जिम्मेवारी हो।
यसअघिको चुनावमा जमानत समेत जोगाउन नसकेको रासोपाले चितवन र तनहुँको उपनिर्वाचनको छनक समेत दिन सकेको छैन। केन्द्रीय सत्तामा सभापति लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीको निकटता, हारको बदलाको भावसहित एक ढिक्का भएको कंग्रेसदेखि पहिचानवादीलाई भने पाखा लगाउन सहज छैन। यता विश्लेषक पनि कंग्रेस एमालेका नेताकै तर्कमा बल पुग्ने गरी दुई ठूला पार्टी बीच नै मुख्य प्रतिस्पर्धा हुने दावी गर्छन्।
पहिचानवाद छोडेको अलिकति प्याराडक्सिकल भयो होइन। त्यसले चाहिँ अब भोटरहरूमा त्यो कन्फ्युजन आउला कि नआउला, फेरि चुनावै चाहिँ यसैले जित्छ भनेर भन्न सक्दिनँ, तर मेन कम्पिटिसन त नेपाली काङ्ग्रेस र एमालेकै बिचमा हुनेवाला छ।
पार्टीका सभापति लामिछानेदेखि चर्चित नेताहरू सत्तामा केन्द्रित हुनु, मन्त्री बन्न नपाएका असन्तुष्ट सांसदले उम्मेद्वारलाई बेवास्ता गर्नु र एकीकृत हुँदै पहिचानको मुद्दालाई नै विकल्पतर्फ आकर्षित हुँदा रासोपाले कडा प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। तर यही परिस्थितिमा रासोपालाई जित निकाल्न भने चुनौतीपूर्ण देखिए पनि असम्भव भने छैन।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले चुनाव जित्ने दावी गर्नुभएको छ। आज इलाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफ्नो पार्टीका उम्मेद्वार जितबहादुर राईले चुनाव जित्ने बताउनु भएको हो। उहाँले अरू पार्टीहरूले उम्मेदवारी फिर्ता लिएर एकीकृत समाजवादीका उम्मेद्वारलाई चुनावमा सहयोग गर्न आह्वान गर्नुभयो। नेपालको राष्ट्रिय राजनीति राम्रो ढंगले अल्मलिएको उहाँले बताउनुभयो। उहाँले पछिल्लो सत्ता गठबन्धनका नेताहरूले बुद्धि पुर्याएर सत्ता गठबन्धन अघि बढाउनुको विकल्प नरहेको जिकिर समेत गर्नुभयो।
अरूको त हामीले जिम्मा लिने कुरो भएन, अरूले के अरे विथड्र गरेर अब होइन नेकपा एकीकृत समाजवादीकै उम्मेदवारलाई हामीले जिताउँ, विजयी गराउँ, त्यसो गर्दा मात्रै इलामको विकास, निर्माण, समृद्धितर्फ हामी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले उहाँले समझदारी राखेर त्यसो गर्नुभयो भने धेरै राम्रो। म उहाँहरूलाई त्यो आग्रह पनि गर्न चाहन्छु।
सम्मानित नेता खनालले अहिलेको सत्ता सहकार्य प्रतिस्पर्धाको मात्रै भएको बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा पार्टीलाई एक्लै बहुमत ल्याउने गरी कम्मर कसेर लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सभापति देउवाले मुलुकमा विद्यमान राजनीतिक अस्थिरताबारे संकेत गर्दै कंग्रेस एक्लैलाई आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टी बनाउन अपरिहार्य भएको बताउनुभयो। पार्टीका काठमाडौँ क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनलाई आज काठमाडौँमा उद्घाटन गर्दै उहाँले पार्टीका आगामी निर्वाचनमा बहुमत ल्याउने बनाउनका लागि एक भएर समझदारी र समन्वयका साथ काम गर्न पनि पार्टीका नेताहरूलाई सचेत गराउनुभयो।
तपाईँहरूले केही समय केही समस्या उठाउनु भएको छ। अहिलेको राजनीतिक अवस्थाका सम्बन्धमा मैले धेरै कुरा भन्नु छ, तपाईँलाई थाहै छ। तर अहिले यही कुरालाई ध्यानमा राखेर मध्यनजर गरेर एक्लै जित्न सक्ने पार्टी, बहुमत ल्याउने पार्टी बनाउनु हाम्रो लागि अपरिहार्य भएको छ। त्यसैले सबै पार्टीका साथीहरू एक भएर लागेर आपसी समझदारी समन्वय कायम गर्दै देशभरि नै पार्टी जित्नु आवश्यक छ।
सभापति देउवाले पार्टीलाई मजबुत बनाएर लैजाने काममा ध्यान पनि स्थानीय तहका कार्यकर्तालाई समझदारीका साथ काम गर्नुपर्ने बताउनुभयो। चर्चाको केन्द्रमा रहेको इलाम 2 मा उपनिर्वाचनको उम्मेदवारी दर्ता सम्पन्न भएको छ। प्रतिष्ठा, विरासत र आफूलाई प्रमाणित गर्नुपर्ने आधार बनेको यो उपनिर्वाचनमा 20 उम्मेद्वार चुनावी मैदानमा देखिएका छन्। त्यस्तै बझाङ प्रदेश सभातर्फको उपनिर्वाचनमा 12 जना चुनावी भिडन्तमा उत्रिएका छन्। यी दुई क्षेत्रमा कुन पार्टीबाट को उम्मेद्वार बने त? एक रिपोर्ट।
इलाम 2 र बझाङ 1 को प्रदेश 1 मा वैशाख 15 गते हुने उपनिर्वाचन अन्तर्गत आज मनोनयन दर्ता सम्पन्न भएको छ। इलाम 2 मा प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेबाट निर्वाचित सुभाष नेम्बाङ र बझाङ 1 प्रदेश 1 मा निर्वाचित नेपाली काङ्ग्रेसका पृथ्वी बहादुर सिंहको निधन पश्चात रिक्त हुन पुगेका दुवै क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। जुन उपनिर्वाचनले संसदीय अङ्कगणितमा उलटफेर नहुने भए पनि यसलाई राजनीतिक दलहरूले प्रतिष्ठाको विषय नै बनाएका छन्। मिनी जनमत संग्रहकै रूपमा व्याख्या गरिएको यो उपनिर्वाचनले दलहरूको वास्तविक शक्ति देखाउनेछ भने दलहरूका दाबी र मिसन 84 सम्मका विषय तय गर्नेछ।
युवा युवा उहाँहरूले भनिरहनु भएको छ, म पनि युवै छु। मेरा युवा भाइहरूलाई चाहिँ नि शुभकामना। र हिजो चाहिँ उहाँको बुवा चुनावमा लड्नु भएको थियो। युवा नहुँदै पनि त माया त इलामेली जनताले गरेकै हो नि।
यही कारण इलाम 2 त राष्ट्रिय रूपमै चर्चाको केन्द्र बनेको छ। प्रतिस्पर्धाका लागि 20 दलहरू दर्ता भएको यो क्षेत्रमा स्वतन्त्र सहित दलका दर्जन बढी उम्मेद्वार चुनावी भिडन्तमा छन्। जसमध्ये नेकपा एमाले र नेकपा माओवादी केन्द्रका साझा उम्मेद्वार सुहाङ नेम्वाङ, काङ्ग्रेसबाट डम्बरबहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, जनमत पार्टीका प्रेमकुमार थामसुहाङ, नेपाल मजदुर किसान पार्टीका श्याम दर्जी, स्वतन्त्र उम्मेद्वार डाक प्रसाद गौतम, पहिचानवादीका तर्फबाट डकेन्द्र सिंह थेगिम र नेकपा एकीकृत समाजवादीका जितबहादुर राई लगायतका छन्। राजसपाको उम्मेदवारी दर्ताका लागि उपसभापति तथा श्रम मन्त्री डीपी अर्याल नै इलाम पुग्दा बेहुला झैँ देखिएका सुवाङ बाजागाजासहित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए।
मैदानमा उत्रिँदाखेरि हामीले विजय हासिल गर्छु भनेरै ओर्लिनुपर्छ जस्तो लाग्छ। र अहिलेको जुन माहौल छ, अहिलेको जुन इलामे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन माया देखाउनु भएको छ, त्यसको कारणले गर्दाखेरि मेरो जित निश्चित छ भन्ने मलाई लाग्छ।
त्यस्तै गठबन्धनबाट साझा उम्मेद्वार हुने आशामा रहे पनि अन्तिममा पालो नपाएका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल समेत निर्वाचन क्षेत्रमा देखिए। यसरी हेर्दा सत्ता गठबन्धनबाटै 3 जना उम्मेद्वार चुनावी मैदानमा देखिँदा खनालले इलाममा आफ्नो पार्टीको उम्मेद्वारले चुनाव जित्ने दावी गरे। यता बझाङ 1 प्रदेश 1 मा नेपाली काङ्ग्रेसका तर्फबाट अभिषेक बहादुर सिंह, नेकपा एकीकृत समाजवादीबाट दिलबहादुर सिंह र जसपा नेपालबाट रामबहादुर दर्जीको उम्मेदवारी दर्ता भएको छ। त्यस्तै राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापा, नेकपा एमालेबाट दमन बहादुर भण्डारी, सङ्घीय राष्ट्रिय मञ्चबाट दीपक बहादुर खड्का, नेकपा माओवादी केन्द्रबाट जनक बुढा, नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही, नेसनल रिपब्लिक पार्टीबाट कमल घरती मगर र नागरिक उन्मुक्ति पार्टीबाट सुशीला देवी विष्टको उम्मेदवारी दर्ता भएको छ। 2056सम्म काङ्ग्रेस बलियो रहेको बझाङमा त्यसपछि एमाले प्रभुत्व जमाएको थियो, तर गएको निर्वाचनमा तत्कालीन सत्ता गठबन्धनसँग मिलेर एमालेलाई काङ्ग्रेसले हराएको थियो। एमालेबाट भण्डारीले उम्मेदवारी दिएको यो क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंह यसअघिका प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहका छोरा हुन्। प्रदेशतर्फको खासै चर्चा नभए पनि इलाममा दलहरूको आफ्नै स्वार्थ छ। प्रदेशतर्फ रासोपा प्रतिस्पर्धामा नभए पनि अघिल्लो वर्ष सम्पन्न तनहुँ र चितवन उपनिर्वाचनमा निर्वाचित भएपछि पुराना दल र नयाँ दल रासोपा बीच यसपटक थप प्रतिष्ठाको लडाईँ चलिरहेको छ, जसको दृश्य इलाम 2 मा देखिँदा पहिचानवादीमा देखिएको भिडन्त, सत्ता गठबन्धनमै देखिएको प्रतिस्पर्धाले अपेक्षित भन्दा फरक नतिजा आउने सम्भावना पनि उत्तिकै छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाको भ्रमण गर्ने बताउनु भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरणसहित विदाई गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रसङ्घको अधिवेशनको समयमा कोरियाका राष्ट्रपति योन सोक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरामा छलफल भएको पनि बताउनुभयो। सोही समयमा दक्षिण कोरियाका राष्ट्रपति योलले भ्रमणको निम्तो दिएको बताउँदै प्रधानमन्त्री दाहालले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको बताउनुभयो।
कोरियाको बीचमा विभिन्न क्षेत्रमा सहयोगका विकास हुँदै गएको छ, सहयोगको चाहिँ प्रगति हुँदै गएको छ। र म यो टिम लिडर, कोरियाको टिम लिडर मुख्यतः जसले नेपालको शिक्षा क्षेत्रमा राम्रो योगदान गर्नुभएको छ, त्यसको लागि पनि उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति निकै धेरै क्षेत्रमा हामी सहयोगको अपेक्षा पनि गरेका छौँ। मेरो केही समय पहिले राष्ट्रसङ्घको अधिवेशनको बेलामा कोरियाका राष्ट्रपतिसँग पनि छलफल भएर दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने, सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरा पनि भएको छ। राष्ट्रपतिजीले मलाई निम्ता पनि गर्नुभएको छ। सकेसम्म त्यो निमन्त्रणालाई स्वीकारेर कोरिया जाने तयारी पनि हामी गर्न खोज्दैछौँ।
प्रधानमन्त्री प्रचण्डले कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति धेरै क्षेत्रमा सहयोगको अपेक्षा गरेको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचार नयाँ वा पुरानो राजनीतिक दलले गरेको भन्न नहुने बताउनु भएको छ। आज ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार नयाँ वा पुरानो भनेर छुट नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित टिप्पणी गर्दै उहाँले कानुनको शासनभन्दा माथि कोही पनि नहुने जिकिर गर्नुभयो। उहाँले प्रश्नभन्दा माथि कोही पनि नरहेको बताउनुभयो।
कि नेपाली कङ्ग्रेस पार्टी के कुन मूल्य र मान्यताहरू हामी स्ट्यान्ड गर्छौँ, हामी विधिको शासनको लागि स्ट्यान्ड गर्छौँ। यसको अर्थ के हो? कानुनको शासनको लागि हामी उभिन्छौँ भन्नुको अर्थ प्रश्नभन्दा माथि कोही छैन, प्रश्नभन्दा माथि कोही शक्तिशाली पनि छैन, प्रश्नभन्दा माथि कुनै नेता छैन, प्रश्नभन्दा माथि नयाँ नेता पनि छैन, प्रश्नभन्दा माथि पुरानो नेता पनि छैन, कोही पनि प्रश्नभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैन। यदि चाहिँ एउटा सर्वसाधारणले गरेको कुनै काम ठगी ठगी हो भने शक्तिशालीले गरे पनि ठगी ठगी नै हुन्छ।
महामन्त्री थापाले नेकपा एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै काङ्ग्रेसले देशको उद्योग धन्दा बेचेर खाएको आरोप लगाएको भन्दै कम्युनिस्ट सरकारले अहिले एउटा उद्योग खोलेर देखाउन चुनौती दिनुभयो। उहाँले अहिले प्रधानमन्त्री अर्थमन्त्री कम्युनिस्ट पार्टीकै भएकाले नयाँ उद्योग खोलेर देखाउन आग्रह गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले सहकारी ठगी प्रकरणमा रासोपा लक्षित टिप्पणी गर्ने सांसदहरूको अनियमितताको बारेमा खोज्न बाध्य नबनाउन चेतावनी दिनुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आजसम्म सहकारीको समस्या समाधानका लागि कुनै पनि राजनीतिक दलले केही पहल नगरेको दावी गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी इक्वेल सहकारी भन्दै हिँड्ने सांसदप्रति लक्षित गर्दै कुन सहकारीबाट पैसा झिकेर गाडी जग्गा किनेको र चुनाव जितेको छ भन्ने कुरा खोज्न नपरोस् भन्दै चेतावनी दिनुभयो।
भन्छु गाली गरेका छ, गाली गरेका छ, गाली गरेका छ। एउटा पार्टीले भन्ने गर्थ्यो तपाईँको यो देशको डेमोक्रेसी के अरे डेमोक्रेटिक पार्टी म मात्रै हो, प्रजातन्त्र सिकाउने, लोकतन्त्र सिकाउने म मात्रै हो भन्छ। अनि वाकतन्त्र सिकाउने अझ यो वाकतन्त्र भन्ने शब्द पनि छ, म मात्रै हो भन्थ्यो त्यो पार्टीले। अनि उसले के भन्छ, गाली गर्छ, गाली गर्छ, गाली गर्छ। अनि त्यो ल नि त तपाईँले गरेको गालीको म उत्तर दिन्छु, मेरो कहाँ कहाँ कमी कमजोरी हो म तपाईँहरूको प्रश्नको उत्तर दिन्छु। होइन तैँले बोल्न पाउँदैनस्, बोल्न पाउँदैनस्। त्यो वाकतन्त्र सिकाउनुहुन्छ उहाँहरूले, प्रजातन्त्र सिकाउनुहुन्छ, लोकतन्त्र। अझ युवाले, युवा पनि छन् रे त्यहाँ, अब खोइ अब त युवा पनि कति वर्षलाई भन्नुपर्ने प्रश्न पनि गर्ने बेला भएको छ होइन। त्यस कारणले उहाँहरूलाई के थियो भनेदेखि एउटा पुस्ता सकिएपछि हाम्रो पालो आउँछ, तर रासोपा आयो अब त त्यो पुस्ता सकिएपछि पनि आफ्नो पालो नआउने हो भनेर उहाँहरू छटपटी भएको छ क्या। अचम्म लाग्छ तपाईँको, जनताले त भोट हालिहाल्छ नि तपाईँले राम्रो काम गर्नुभयो भने।
श्रम मन्त्री अर्यालले रासोपा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले काङ्ग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप लगाउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रको पुरानो गौरव फर्काउन सबै जुट्नुपर्ने बताउनु भएको छ। आज जुम्लाको खलङ्गामा भएको नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले देश बनाउनका लागि सबै एकजुट भएर राष्ट्रको पुरानो गौरव फर्काउनु पर्ने बताउनुभयो। उहाँले परिवर्तन पीडादायी भए पनि सधैँ आवश्यक हुने बताउनुभयो।
आत्मीयता तथा राष्ट्रियता नै हाम्रो ठुलो बल हो। अनेकतामा एकता र आफ्नो विरासती ऐतिहासिक गौरवप्रति आस्था नै हाम्रो ठुलो पुँजी हो।
अब नयाँ संवाद, नयाँ समझदारी र नयाँ सम्झौतातर्फ जनमत बढ्दै गइरहेको आफूले अनुभव गरेको उहाँले दावी गर्नुभयो।
सुनसरीमा हिजो भएको दुई पक्षबीचको झडपपछि लगाइएको कर्फ्यू क्रमशः खुकुलो बनाउँदै लैजाने सर्वदलीय बैठकले निर्णय गरेको छ। कर्फ्यूबारे आवश्यक निर्णय लिन बसेको बैठकले घटनाको छानबिन, दोषीमाथि कारवाही, घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने लगायतका निर्णय गरेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। हिजो हरिनगर गाउँपालिकाको केन्द्र भुटाहामा भएको दुई समूहबीचको झडपले उग्र रूप लिँदा हरिनगर सहित सुनसरीका 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरिएको थियो। दुई पक्षबीच भएको झडपका क्रममा 10 जना प्रदर्शनकारी र 19 जना प्रहरी घाइते भएका थिए। झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले दर्जनौं राउन्ड हवाई फायर समेत गरेको थियो।
पछाडिको अवस्था हेर्ने हो भने अहिलेसम्म कुनै पनि घटना घटेको छैन। अहिले हामी कारवाही, सुरक्षा र संवाद तिनटै रणनीति जारी रहन्छ। अब जिल्लावासीमा विशेष अनुरोध पनि गर्न चाहन्छु, विशेष गरी अहिले कर्फ्यू क्षेत्रको बासिन्दाहरूमा विशेष आग्रह गर्न चाहन्छु, हामीले यहाँहरूकै सुरक्षाको लागि, यहाँहरूकै जीवधनको रक्षाको लागि कर्फ्यू आदेश जारी गरेका छौँ। यसमा यहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। यसको।
धनकुटामा पोल्ट्री फार्मले फालेको लेदोमा डुबेर दुई किशोरको मृत्यु भएको छ। धनकुटा नगरपालिका 10 पाल्तेमा रहेको पोल्ट्री फार्मले फालेको लेदोमा डुबेर स्थानीय दुई किशोरको मृत्यु भएको धनकुटा प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक श्याम सिंह चौधरीका अनुसार धनकुटा नगरपालिका 10 का 11 वर्षीय मनिष खतिवडा र धनकुटा 9 का 16 वर्षीय दिपेश ओझाको घटनास्थलमै मृत्यु भएको हो। केही दिन यता निकै सुन्न थालिएको वैवाहिक बलात्कारलाई नेपालको कानूनले अपराध मानेको छ। कानूनी मान्यता पाइसकेपछि देशमा अहिले वैवाहिक बलात्कारको मुद्दा पनि व्यापक रूपमा बढिरहेको छ। पति पत्नीको झगडा परालको आगो भन्ने नेपाली समाजमा आम नागरिकदेखि प्रतिष्ठित व्यक्तिसम्म यस्ता मुद्दामा डामिन यसले विभिन्न प्रश्न जन्माएको छ। एक रिपोर्ट।
कपिलवस्तुका तत्कालीन जिल्ला न्यायाधीश भुवन गिरी यतिखेर पूर्वपक्षका लागि थुनामा छन्। आफ्नै श्रीमती आरती रावलले वैवाहिक बलात्कारको मुद्दा हालेपछि गिरीलाई सर्वोच्च अदालतले गत बुधबार पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। उच्च अदालतले गिरीको पक्षमा फैसला सुनाएपछि न्यायका लागि सर्वोच्च पुगेकी रावलले अन्ततः वैवाहिक बलात्कारको मुद्दामा नेपालमा नै पहिलो पटक न्यायाधीश समेत रहेका पतिलाई पूर्वपक्षका लागि जेल हाल्न सफल भएकी छन्। त्यस्तै पछिल्लो समय आफ्नो गायन कलाले सफलताको शिखर चढिरहेका गायक रवि ओडले पनि वैवाहिक बलात्कारको मुद्दा खेप्नु परेको छ। नेपाल आइडल सिजन 2 का विजेता समेत रहेका ओड विरुद्ध उनकी श्रीमतीले कञ्चनपुरको इलाका प्रहरी कार्यालय झलारीमा वैवाहिकरणको मुद्दा दर्ता गराएकी हुन्। पछिल्ला केही दिन यता निकै सुन्न थालिएको वैवाहिक बलात्कारलाई नेपालको कानुनले अपराध मानेको छ। विवाहपछिको शारीरिक सम्बन्ध सामान्य नै भए पनि यदि श्रीमतीको सहमति विपरीत भएका सम्बन्धलाई कानुनले बलात्कार हुने व्याख्या गरेको छ। यदि श्रीमतीको इच्छा नहुँदा नहुँदै कसैले सम्बन्ध राख्छन् भने नेपालको कानुनले त्यसलाई गलत ठहर्याएको छ। गिरी र ओड विरुद्धको मुद्दा पनि यसै अपराधबाट आकर्षित भएको हो। मुलुकी अपराध संहिता 2074मा कुनै व्यक्तिले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा 5 वर्षसम्म कैद हुने उल्लेख छ। त्यसैले गिरी वा रवि ओडमाथि आरोप पुष्टि भए 5 वर्ष जेल सजाय हुनेछ।
यो विवाह भएको सम्बन्ध, विवाह भएको जोडी बीच हुने शारीरिक सम्बन्धमा श्रीमतीको सहमति नरहेको नभएको अवस्थामा शारीरिक सम्बन्ध राख्यो भने त्यस्तो अवस्थामा त्यसलाई अपराध हो भन्ने प्रावधान हो।
न्यायाधीश गिरी र गायक ओड स्थापित र प्रतिष्ठित व्यक्ति भएको हुँदा यी दुई मुद्दाले जनमानसमा निकै चर्चा पाइरहेको छ। तर यस्तै मुद्दा पछिल्ला 5 वर्षमा तिनै तहको अदालतमा 210वटा दर्ता भएका छन्। 2075 साल यता जिल्लामा 166, उच्चमा 40 र सर्वोच्चमा 4वटा वैवाहिक बलात्कारको मुद्दा दर्ता भएका छन्, जसमा 59 जनाले सफाई पाएका छन् भने 34 जना कसुरदार ठहरिँदा 117 जनाको फैसला आउन बाँकी नै छ। चालु आर्थिक वर्षको सुरुवातको 6 महिनामा मात्रै श्रीमतीले श्रीमान विरुद्ध 30वटा बलात्कारको मुद्दा दर्ता गरेका छन्। सबैभन्दा बढी कोशी प्रदेशमा 10 र बागमतीमा 8वटा मुद्दा दर्ता हुँदा काठमाडौँ उपत्यकामा मात्रै 7वटा छन्। त्यस्तै सुदूरपश्चिममा 5 तथा गण्डकी, कर्णाली र लुम्बिनीमा समान दुई दुईवटा जाहेरी दर्ता हुँदा मधेसमा 1वटा वैवाहिक बलात्कारको मुद्दा दर्ता भएका छन्। श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने नेपाली समाजमा यस्ता घटना बढ्दै जानु गम्भीर विषय रहेको जानकारहरू बताउँछन्। कानुनले पनि समस्या समाधान गर्नुभन्दा बलिरहेको आगोमा तेल हालेर थप समस्या सिर्जना गरेको अधिवक्ताहरूकै विश्लेषण छ।
तर के गर्यो भन्दा हल्का लागेको आगोलाई कहाँसम्म पुर्याइदियो भन्दा वैवाहिक बलात्कारमा पनि जान सक्ने बनाइदिएपछि त त्यो हल्का बल्दै गरेको चिजमा के गरिदियो भन्दाखेरि त्यहाँ ल्याएर दाउरा, स्याउला अनि पेट्रोल थपिदिने काम यो कानुनी व्यवस्थाले गर्यो। त्यसले गर्दाखेरि त्यो परालको आगो कहाँ गएर कहाँ पुग्ने भयो भन्दाखेरि जङ्गलको आगो र यो पेट्रोल र पानीले नियन्त्रण गर्न नसक्ने आगोमा रूपान्तरण भइरहेछ।
17 वर्ष अघिसम्म वैवाहिक बलात्कार सम्बन्धी कानुनी व्यवस्था भएको इतिहास छैन। 2063 सालपछि मात्रै पहिलो पटक वैवाहिक बलात्कार कानुनमा उल्लेख गरेर सजायको व्यवस्था गरिएको हो। 2063 सालमा गरिएको संशोधनमा 3 देखि 6 महिनासम्म मात्र सजायको व्यवस्था गरिएको थियो। पछि सर्वोच्चमा रिट परेपछि 2 वर्ष सजाय बढाउने आदेश भएको 7 वर्षपछि 2072मा वैवाहिक बलात्कार गर्नेलाई 3 देखि 5 वर्षसम्म सजाय हुने व्यवस्था राखिएको हो। मुलुकी ऐनलाई विस्थापित गर्न बनेको मुलुकी अपराध संहिता 2074 श्रीमान विरुद्ध बलात्कारको उजुरी दिन सक्ने र वैवाहिक बलात्कारमा सजाय हुने कानुनी व्यवस्था गरेको छ। त्यसअघि 2058 सालमा मीरा ढुङ्गानाले सर्वोच्चमा गरेको रिट दायरमाथि 2059 साल वैशाख 19 गते सर्वोच्चले ढुङ्गानाको पक्षमा फैसला गर्दै वैवाहिक बलात्कार सम्बन्धी कानुनी सजायको व्यवस्था गर्न आदेश दिएको थियो। विवाहभित्र पनि बलात्कार हुन्छ भन्ने सर्वोच्च अदालतको नजिरबाट वैवाहिक बलात्कारको प्रादुर्भाव भएको देखिन्छ, जुन मौजुदा कानुनमा अपराधको रूपमा स्थापित भइसकेको छ। यसबाट पीडित महिलाले न्याय पाए पनि यसबाट उत्पन्न हुने समस्यालाई नजरअन्दाज गरिँदा आरोपकै भरमा केहीले जेलको हावा खानु परिरहेको छ। साथै स्वयं महिलामाथि हुने सामाजिक दुर्व्यवहारको पक्षलाई नजिकबाट हेरिरहेको पाइँदैन। यसले समस्या समाधान गर्न भन्दा पनि थप अन्य समस्याको बीजारोपण गरेको कानुनका जानकारहरू नै बताउँछन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। वसन्त ऋतुको सुरुवातसँगै हिमाल आरोहणको चहल पहल सुरु भएको छ। अनेक कीर्तिमान र आरोहणप्रति आम मानिसको आकर्षण बढेकाले पर्वतारोहण क्षेत्र थप फस्टाउँदै गएको छ। तर विश्वको सर्वोच्च शिखर सगरमाथासँगै अन्य हिमालहरूमा आरोहीको बढ्दो चापले ट्राफिक जाम हुने अवस्थाले भने विश्वको ध्यान तान्ने गरेको छ। आरोहणको सिजन सुरु भएसँगै यो विषयमा धेरैको चासो बढ्दै गएको छ। एक रिपोर्ट।
विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा घण्टौं जाम भन्दा तपाईलाई पक्कै अनौठो लाग्न सक्छ। संसारकै अग्लो स्थानमा मानिसको यत्रो भिड, आरोहणमा जानेहरूको यो ताती सामान्य पक्कै होइन, तर यो यथार्थ हो। आरोहणमा आम मानिसको बढ्दो आकर्षण, अनेक कीर्तिमान बनाउने होडका कारण सगरमाथा आरोहण गर्ने संख्या निरन्तर बढ्दै गइरहेको छ। गत वर्ष 478 जनाले सगरमाथा आरोहणको अनुमति लिएका थिए, जुन अहिलेसम्मकै सबैभन्दा धेरै संख्या हो। यो वर्ष अहिलेसम्म 25% अर्थात् 11 टोलीका 130 जनाले सगरमाथा आरोहणको अनुमति लिएका छन्। तथापि यो वर्ष पनि गत वर्षकै हाराहारीमा सगरमाथा आरोहणको अनुमति लिने अनुमान पर्यटन विभागको छ। वसन्त ऋतुका लागि हालसम्म सगरमाथा, धौलागिरी, कञ्चनजङ्घा, मकालु, लोत्से सहित 15वटा हिमाल आरोहणका लागि 164 जनाले आरोहण अनुमति लिइसकेका छन्।
यो वर्ष अझै त्यो रेकर्ड 478 प्लस चाहिँ हुन्छ भन्ने मेरो अनुमान थियो। तर वास्तवमा त्यो अहिले अघिल्लो साल तिब्बतमा चाइनाले चाहिँ सगरमाथाको लागि पर्मिट कुनै पनि इस्यु गरेन, तर यो वर्ष 150, 150 प्लस चाहिँ आरोहीहरू चाइनामा गएको कारणले गर्दामा त्यो रेकर्ड चाहिँ ब्रेक नहुने अवस्था छ। तैपनि 400 अराउन्ड भनेको एकदमै धेरै टुरिस्टहरूलाई हामी, माउन्टेनरहरूलाई हामी यसपालि चाहिँ एभरेस्टको लागि पर्मिट जारी गर्दैछौँ।
आरोहण अनुमति लिनेको संख्यालाई हेर्दा यो वर्ष पनि सगरमाथा आरोहण मानव जाम विहीन नहुने देखिन्छ। कारण सरकारले सगरमाथा होस् या अन्य कुनै पनि हिमाल आरोहणका लागि सिजनमा कति अनुमति दिने संख्या तोकेको छैन। आरोहणमा जान चाहने सबैले अनुमति पाउँछन्। आरोहण सिजनमा सगरमाथाका साथै अन्य हिमाल आरोहण गर्न आउनेलाई अनुमति संख्या तोक्ने भन्दा पनि जाम न्यूनीकरण गर्ने अन्य विकल्पहरूबारे छलफल गर्ने तयारीमा सरकार छ। सगरमाथा होस् या अन्य जुनसुकै हिमाल आरोहणमा प्रतिकूल मौसममा आरोहीहरूलाई क्याम्पमा नै राख्ने र मौसम अनुकूल भएपछि एकैपटक आरोहणमा निस्कने गर्छन्। आरोहणका लागि मौसम मुख्य विषय हो। आरोहणप्रतिको बढ्दो आकर्षणले सगरमाथासँगै हिमाल आरोहण फस्टाउँदै गएको छ। तर जलवायु परिवर्तनका कारण आरोहणमा प्रतिकूलता समेत थपिँदैछ। नेपालको हिमाल आरोहण फिक्स लाइन क्लाइम्बिङमा आधारित भएकाले आरोहीको थोरै चाप बढ्न साथ जाम हुने गर्छ। आरोहणमा देखिएको चापलाई मध्यनजर गर्दै नियमित आरोहणको सिजनलाई केही समय अघि धकेलेर आरोहणमा हुने मानव जामलाई कम गर्न सकिने आरोहीहरूको सुझाव छ।
इन्टरनेसनल क्लाइन्टहरूलाई चाहिँ हामीले काठमाडौँमा ल्याइन्छ, त्यसपछि सगरमाथा क्षेत्रमा जुन चाहिँ जाने एउटा प्रक्रिया छ त्यसलाई नै कम्तीमा पनि सारेर मार्चको 15 अथवा मार्चको 20, मार्चको 25सम्म ल्याउन सक्यो भने अलिकति अगाडि आएको जुन चाहिँ समिट विन्डो वेदर समिट गर्ने खालको वातावरण मिल्यो भने त्यसमा एटेम्प गर्दाखेरि पनि एउटा समिटको जुन चाहिँ देखिने खालको एउटा ट्राफिक जस्तो देखिने कुराहरूलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ।
सगरमाथा आरोहणसँगै अन्य हिमाल आरोहणमा विभिन्न कीर्तिमान बनाउने होडमा साहसिक गतिविधिप्रति मानिसहरूको बढ्दो आकर्षणले आरोहणप्रतिको भाष्य नै परिवर्तन भइरहेको छ। पछिल्लो समय आरोहण साहसिक खेलको रूपमा पनि विकास भइरहेको छ। यसमा नेपाल मुख्य गन्तव्य बन्ने निश्चित छ। तर आरोहणका लागि आकर्षित गर्न सरकार र सम्बन्धित निकायले विशेष चासो देखाउन जरुरी छ। अहिलेसम्म रोयल्टी उठाउने र अनुमति दिने बाहेक आवश्यक कदम चाल्न नसकिरहेको अवस्थामा नीतिगतदेखि विभिन्न सुविधा र भौतिक संरचनाको विकासमा पनि जोड दिन आवश्यक छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा व्यवस्थापन गर्न नुवाकोट र धादिङका स्थानीयले अवरोध गरेका छन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले यसअघिका सहमति कार्यान्वयन तथा मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र घोषणाको माग गर्दै फोहोर व्यवस्थापनमा अवरोध गरेको हो। उक्त समितिका संयोजक श्रीराम ढुङ्गानाले सर्वपक्षीय भेलाबाट प्रस्तुत 11 बुँदे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएका मागको सुनवाई नभएकाले शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाइएको जनाउनुभयो। आज बिहानैदेखि फोहोर विसर्जन स्थल नुवाकोटको सिस्टोल स्थल कुडलले र धादिङको बञ्चरे डाँडा पुग्ने सडक अवरुद्ध गरिएको हो। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा काठमाडौँ र ललितपुरका साथै अन्य नगरपालिकाबाट दैनिक 1500 टन फोहोर व्यवस्थापन हुने गरेको छ। गृहमन्त्री हुनासाथ पर्यटकीय हबका रूपमा परिचित ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउन निर्देशन गृहमन्त्री रवि लामिछानेले दिएका थिए। निर्देशन दिएको झन्डै महिना दिन बित्न लाग्यो, तर यो विषय झन्झन पेचिलो बनिरहेको छ। एक रिपोर्ट।
दर्शकवृन्द, अहिले म काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेलमा छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका झन्डै 80% पर्यटकको गन्तव्य ठमेललाई अब 24 घण्टा खुला गर्नको लागि सरकार सँगसँगै सरोकारवालाहरू तीव्र तयारीमा छ। पर्यटकीय हबका रूपमा परिचित काठमाडौँको ठमेल 24 घण्टा खुल्ने खबरले ठमेल केन्द्रित विभिन्न पेसा व्यवसायमा संलग्न व्यवसायीहरू उत्साहित छन्। 24 घण्टा निर्वाध रूपमा पेसा व्यवसाय गर्न पाए केही राहत मिल्ने अपेक्षा उनीहरूको छ। ठमेल 24 घण्टा खुल्ने भएपछि आफ्नो व्यवसायको प्रकृति अनुसार कतिपय व्यवसायी त कामदार नै खोज्न सुरु गरिसकेका छन्। कतिपय आफै बढी समय खट्ने योजनामा छन्। कतिपय भने कार्यान्वयनमा गइसकेपछि माहौल हेरेर मात्र अघि बढ्ने योजनामा छन्। तर सबैलाई सुरक्षाको चिन्ता भने उस्तै छ।
त्यो त हुन्छ, हुन त खोल्यो भनेदेखि त काम त गर्न पाइन्छ, तर हुन त मान्छेहरू धेरै खानेहरूले चाहिँ अलिकति ऊ हुन्छ कि तनाव गर्छ कि, त्यति मात्रै हो। राम्रो त राम्रो हो, अब 24 घन्टा खोल्यो भने।
उत्साहित नै छौँ भन्न पऱ्यो। अब बन्द हुने टाइममा खोल्न पाइयो भन्दा त्यो राम्रै कुरा हो होइन। हाम्रो जस्तो पसलहरू चाहिँ मेरो विचार।
ठमेलमा 24 घण्टा व्यापार तथा व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधि तयार भइसकेको छ। कार्यविधिमा राति 10 बजेपछि मनोरञ्जन सहित सेवा प्रदान गर्ने व्यवसायीले अनिवार्य रूपमा ध्वनि नियन्त्रण साउन्ड प्रुफ व्यवस्था गर्नुपर्ने भनिएको छ। अत्याधिक मादक पदार्थ सेवनबाट अचेत भएका सेवाग्राहीलाई घरसम्म पुर्याउन तथा सुरक्षित रूपमा बस्ने व्यवस्था मिलाउनु पर्ने, कलाकारहरूको गायन तथा प्रदर्शन गर्दा मौलिकता संस्कृति झल्किने र सिपमूलक नृत्य प्रदर्शन गर्नुपर्ने, डान्स बार तथा नृत्य प्रदर्शन हुने ठाउँमा सजगतापूर्वक स्वस्थ मनोरञ्जन दिने गरी गायन तथा नृत्यको व्यवस्था मिलाउनु पर्ने भनिएको छ। बिहान 4 बजेसम्म सञ्चालनमा रहने त्यस्ता व्यवसायका लागि छुट्टै आचार संहिता तयार भइसकेको छ। डान्स बार, दोहोरी, live bar and lounge bar, pub, bar, club र डिस्कोमा 18 वर्षभन्दा मुनिका किशोर किशोरीलाई ग्राहकको रूपमा प्रवेश गराउन नपाइने र कार्यविधि अनुसार सम्पूर्ण रात्रिकालीन व्यवसायका लागि सम्पूर्ण सुरक्षा तथा मापदण्डको व्यवस्था गरिएको सरकारको दावी छ। स्थानीय व्यवसायी र जिल्ला सुरक्षा समितिको समन्वयमा सुरक्षा प्रबन्ध कडा बनाएर ठमेल दरबारमार्ग क्षेत्रलाई रातिको समयमा बिना अवरोध निर्वाध रूपमा सञ्चालन गरिनुपर्ने पक्षमा व्यवसायीहरू छन्।
18 वर्ष मुनिका बालबालिकाहरूलाई ग्राहकको रूपमा प्रवेश गराउन नपाइने, श्रमिकहरूलाई रात्रिकालीन समयमा सुरक्षित रूपमा वासस्थानसम्म पुर्याउने प्रबन्ध गर्नुपर्ने।
हामीले यसलाई कार्यान्वयन गर्न खोज्यौँ र सबैले सहयोग गर्यौँ भने र यो आचार संहिता कार्यान्वयन भयो भने वास्तवमै हामीले परिकल्पना गरेको पर्यटकहरूको राजधानी ठमेल वास्तवमै राजधानी हुनेछ।
तर ठमेल दरबारमार्ग 24 घण्टा खुलाउने योजना सोचे झैं कार्यान्वयन गर्न सहज भने देखिँदैन। ठमेल अझै पनि पूर्ण व्यापारिक क्षेत्र होइन, यहाँका रैथानेहरूको बसोबास क्षेत्र समेत हो। उनीहरू ठमेलमा व्यवसायसँगै बसोबास पनि गर्छन्। ठमेलमा रातिको समयमा हुने हो हल्ला झैझगडाले यहाँका स्थानीय दिगदार भइसकेका छन्। लुटपाटका घटना सामान्य बनिसकेको छ। ससाना विवादका विषयमा समेत ठमेल सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्न प्रशासन असक्षम छ। गुण्डाराजग्रस्त ठमेलमा गुण्डाराजमा केही कमी आएको पक्कै हो, तर समय समयमा घट्ने ठूला आपराधिक घटनाले ठमेल सुरक्षित छ भन्नेमा शंका कायमै छ। गत असारमा ठमेलमा व्यवसायीमाथि भएको हमला होस् या असारमै 15 वर्षीय बालिका बलात्कृत भएको घटना, यसलाई अझै पनि स्थानीय तथा व्यवसायीले बिर्सन सकेका छैनन्। ठमेल 24 घण्टा खुलाउने विषयमा काठमाडौँ महानगरपालिका सकारात्मक रहे पनि स्थानीय र ओडाले अझै स्वीकार गरेको छैन। कतिपय स्थानीयले यो निर्णयको विरोध गर्दै आएका छन्। व्यवसायसँगै ठमेलमै बसोबास समेत गर्दै आएका स्थानीयहरू 24 घण्टा खुल्ने विषयले चिन्तित छन्।
अहिले पनि त डिस्टर्ब भइरहेछ। हामी चोकमा चाहिँ त्यहाँ सुत्दाखेरि चाहिँ नि मान्छेहरू डिस्टर्ब गर्न आउँछ, झगडा गर्न आउँछ, कस्तो कस्तो मान्छे आउँछ, झगडा गर्छ। अब राति भएपछि सबैजना फिटान खाएर आउँछ।
अहिले पनि समस्या छ।
अहिले पनि समस्या छ, झन् पछि पनि समस्या हुन्छ।
24 घण्टा बजार खुला गर्ने निर्णय राम्रो भए पनि सुरक्षा र स्थानीयको सुत्न पाउने अधिकार हनन हुने चिन्ता सबैलाई छ। त्यसैले गृहको नेतृत्व सम्हाले लगत्तै ठमेल दरबारमार्ग क्षेत्र 24 घण्टा खुलाउन निर्देशन दिएका गृहमन्त्री रवि लामिछाने आफै दुविधामा छन्। निर्देशन दिएको महिना दिन बित्नै लाग्दा समेत अन्यल कायमै छ। स्थानीय सरकारको समर्थन रहे पनि गृहमन्त्री लामिछाने ठमेल क्षेत्र 24 घण्टा खुलाउने विषयमा अझै पनि सरकारवाला निकायसँग छलफलमै छन्।
उहाँका समस्यालाई समाधान नगरिकन बहुमत र धेरै मान्छेले भनेकै भरमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई म मान्दिनँ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। अर्थात् उहाँहरूले हुँदैन, खोल्नु हुँदैन भन्नुभएको छैन, हामी दिँदैनौँ भन्नुभएको छैन, दिन्छौँ, तर हाम्रो अधिकार सुनिश्चित बनोस्।
सहज रूपमा बस्न पाउने स्थानीयको अधिकार हनन नहुने, सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउने र शान्ति सुरक्षा मजबुत हुने गरी व्यवसाय सञ्चालन गर्ने सरकारको तयारी छ। आगामी वैशाख 1 गते नयाँ वर्षदेखि 24 घण्टा खुला गर्ने योजना छ। यद्यपि अहिले बहुमतको आधारमा नभई अल्पमतमा परेका स्थानीयको अनुमति र सल्लाह अनुसार अघि बढ्ने पक्षमा रहेका गृहमन्त्री लामिछानेले यसलाई कसरी कार्यान्वयनमा ल्याउँछन् त्यो भने हेर्न बाँकी छ। कतिपयले यसलाई गृहमन्त्रीको स्टन्टको रूपमा पनि व्याख्या गर्ने गरेकाले सबैको चासो पनि बढिरहेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको खार्किभ सहरमा ड्रोन आक्रमण गर्दा कम्तीमा 6 जनाको मृत्यु भएको छ। इरानमा बनेका ड्रोनले केही अपार्टमेन्ट सहित कैयौं भवनमा प्रहार गरेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। आक्रमणमा 6 जनाको मृत्यु भएको र 10 जना घाइते भएको खबरमा उल्लेख छ। खार्किभ रुसी सीमाको सबैभन्दा नजिकको युक्रेनी सहर हो। रुसले पछिल्ला दिनहरूमा आक्रमणलाई तीव्र बनाएको छ। युक्रेनका अधिकारीले भविष्यमा रुसले सहरमाथि आक्रमण गर्न सक्ने भन्दै चिन्ता जनाएका छन्।
अब पालो खेलकुद समाचारको। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अब क्रिकेट खेलाडी बन्ने वातावरण निर्माणका लागि आफूहरू लागि परेको बताउनु भएको छ। जनकपुर धामको रजौल स्थित प्रस्तावित श्रीराम जानकी बहुउद्देशीय अन्तर्राष्ट्रिय रङ्गशालामा भएको दोस्रो Janakpur Dham mayor cup T20 क्रिकेटको फाइनलका अवसरमा खेलकुद मन्त्री श्रेष्ठले सो धारणा व्यक्त गर्नुभएको हो। मन्त्री विराज भक्त श्रेष्ठले जनकपुर धामसहित देशको विभिन्न सहरमा आधुनिक स्टेडियम बन्न सके अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेलहरू नेपालमै हुने प्रतिबद्धता आइसिसीबाट प्राप्त भएको बताउनुभयो। उहाँले निजी क्षेत्रको सहयोग नभए नेपाल खेलकुदको विकास सम्भव नभएको धारणा पनि राख्नुभयो।
राष्ट्रिय खेलहरू यहाँ ल्याएर गर्ने प्रतिबद्धता म व्यक्त गर्छु भनेर उहाँ जानुभएको छ। त्यसले गर्दा त्यो अन्तर्राष्ट्रिय खेल आयोजना गर्न जनकपुर रेडी छ कि छैन, जनकपुर तयार छ कि छैन, भौतिक पूर्वाधारबाट मात्र होइन, हाम्रा व्यवहारहरू, हाम्रा अरू पूर्वाधारहरू जुनले गर्दाखेरि चाहिँ ती अन्तर्राष्ट्रिय डेलिगेटहरू आउँदाखेरि चाहिँ यो जस्तो गेम चाहिँ उहाँहरूको लागि पनि जिन्दगीभरको लागि अविस्मरणीय होस् भन्ने तरिकाले हामीले काम पनि गर्छौँ।
दोस्रो Janakpur Dham mayor cup T20 क्रिकेटमा 8वटा जिल्लाले प्रतिस्पर्धा गरेका थिए। मन्त्री श्रेष्ठले यो आयोजनाबाट स्थानीय व्यवसायमा पनि सहयोग मिलेको बताउनु भएको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला नै विश्वकप छनौट चरणका खेल खेल्न अयोग्य भएपछि नेपाली खेलकुद निकायको सर्वत्र आलोचना भएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला नै नेपाली फुटबलको एकमात्र अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान हो, तर यही मैदान खेल्न योग्य भएन र नेपालले विश्वकप छनौट चरण अन्तर्गत बहराइनसँगको होम म्याच गुमाउनु परेको थियो। एक रिपोर्ट।
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला नेपाली फुटबलको एकमात्र अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान हो। एएफसीका प्रतिनिधिको प्रत्यक्ष निरीक्षणले दशरथ रङ्गशालामा खेल्न योग्य नभएको प्रतिवेदन तयार पारेपछि नेपालबाट आयोजनाको अधिकार खोसिएको थियो, जसका कारण बहराइनसँगको होम म्याच नेपालले विदेशी भूमिमा खेल्नु परेको थियो। त्यससँगै नेपाली खेलकुदको कार्यकारी राष्ट्रिय खेलकुद परिषद राखेपले मैदानको संरक्षण गर्ने जिम्मेवारी पाएको एन्फाबाट त्यो अधिकार खोसेको थियो। त्यस यता राखेपले नै मैदानको संरक्षण गर्दै आएको छ। हाल Mount Everest sport and event प्रालीले दशरथ रङ्गशालाको घाँसे मैदानलाई निकै आकर्षक बनाएको छ। माउन्ट एभरेस्ट स्पोर्ट प्राली फुटबलको मैदान निर्माण सम्बन्धी काम गर्दै आएको संस्था हो। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले जिम्मेवारी पाएको एन्फाले राम्रोसँग काम गर्न नसकेपछि देशको प्रतिष्ठासँग जोडिएको आयोजनालाई जोगाउन परिषदकै जिम्मेवारीमा राखिएको जानकारी दिए। अब एन्फाले दशरथ रङ्गशालामा खेल आयोजना गर्न परिषदको स्वीकृति लिनुपर्ने सदस्य घिसिङको भनाइ छ।
पहिलो कुरा त नेपाली घरेलु मैदानमा जुन खेल हुन पर्ने थियो त्यो खेल हुन नसक्नुको पछाडि यसभन्दा अगाडि नै आइसकेको छ। यो ग्रास एरियाको चाहिँ टोटल्ली एन्फा आफैले हेर्ने गर्थ्यो। एन्फाको करिबन 5 जना कर्मचारीहरू खटिएको रहेछ र उहाँहरूको तर्फबाट गर्नुपर्ने कामहरू ठिक ढङ्गले नभएको देखिसके पछाडि यो देशको प्रतिष्ठासँग पनि जोडिएको विषय भयो। किनभने आज देशमा खेलकुदको यति धेरै विकास र गति आम अझ खास गरिकन खेलप्रेमीहरू महानुभावहरूबाट जो प्राप्त भइराखेको छ त्यसलाई समेत हामीले मध्यनजर गरेर अब यस्तो स्थिति चाहिँ हुन दिनुहुन्न।
अन्य विभिन्न खालका इभेन्ट आयोजनाका लागि भने दशरथ रङ्गशालामा नदिने राखेपले स्पष्ट पारेको छ। रङ्गशालाको मैदानमा मात्र नभएर सिन्थेटिक ट्र्याक समेत संरक्षण गर्न राखेप कार्यदल नै बनाएको छ। व्यावसायिक खेलाडीलाई मात्र रङ्गशालामा अभ्यास गर्ने वातावरण बनाउने राखेपको तयारी छ।
खास गरिकन ठुला राष्ट्रिय प्रतियोगिता, सिनियर तहमा राष्ट्रिय प्रतियोगिता ठुलालाई एउटा प्राथमिकता ढङ्गले सोचिनेछ सैद्धान्तिक हिसाबले। अर्को चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगितालाई मुख्य रूपमा यसलाई चाहिँ उपयोग गर्ने, यसलाई चाहिँ प्रयोग गर्ने हिसाबले सोचिन्छ। तर अब विभिन्न खालका जुन प्रतियोगिताहरू, कार्यक्रमहरू हिजो अतिरिक्त विभिन्न जे भए त्यो चिजहरू अब हिजो जसरी भएको थियो त्यो प्रक्रिया नै अन्त्य गरिसके पछाडि त्यसरी अब उपलब्ध हुने छैन यो रङ्गशाला चाहिँ।
राखेपले नेपाली खेलकुदमा खराब परिस्थिति दोहोरिन नदिन दीर्घकालसम्म दशरथ रङ्गशालाको व्यवस्थापकीय जिम्मेवारी आफैमा सीमित राख्ने जनाएको छ। राखेपले आगामी जेठ 14 गतेसम्म दशरथ रङ्गशाला तयार गर्न Mount Everest sport and event प्रालीलाई जिम्मेवारी दिएको हो। तर माउन्ट एभरेस्टले केही हप्ता नै अन्तर्राष्ट्रिय खेल खेल्न योग्य बनाउने विश्वास व्यक्त गरेको छ।
उच्च महत्त्वका साथ जुन हाम्रो यो फुटबल ग्राउन्ड मेन्टेनेन्सको लागि हामीलाई यस Mount Everest sports and event कम्पनीलाई जुन एउटा मौका दिनुभएको छ, यो चाहिँ हामीले विगत दिनदेखि यसमा चाहिँ हामीले अहिले जुन नेचुरल दुबोमा हुने विड ग्रास, क्लोभर होइन, अन्य यो जुन दुबो बाहेकका अरू झारहरू जसले चाहिँ डिस्ट्रोय गर्छ जुन दुबोलाई, त्यो कुरा चाहिँ हामीले अहिले निकाल्ने अनि मलजल गर्ने र अरू जुन लेभलका कामहरू जस्तो टप ड्रेसिङका कामहरू गर्दैछौँ हामीले।
विश्वकप छनौट चरण अन्तर्गत आगामी जुन 6 मा नेपालको संयुक्त अरब इमिरेट्स युएईसँग होम म्याच तय भइसकेको छ। उक्त होम म्याच दशरथ रङ्गशालामै खेल्न योग्य हुने गरी राखेपले तयारी गरिरहेको छ। यद्यपि त्यसका लागि एन्फाको भूमिका पनि महत्त्वपूर्ण हुने राखेपले उल्लेख गरेको छ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। उपनिर्वाचनका लागि इलाम 2मा 20 र बझाङ 1मा 12 जनाको मनोनयन दर्ता। गठबन्धनभित्रै फरक फरक उम्मेद्वार, जितमा सबै उम्मेद्वारका आआफ्नै दावी।
सुनसरीमा लगाइएको कर्फ्यू क्रमशः खुकुलो पार्ने सर्वदलीय बैठकको निर्णय। दोषीलाई कारवाही र घाइतेको निशुल्क उपचार गरिने। लेदोमा डुबेर धनकुटामा 2 बालकको मृत्यु।
वैवाहिक बलात्कारको आरोपमा मुद्दा दर्ता बढ्दै पछिल्लो 5 वर्षमा 200 बढी मुद्दा दर्ता, 34 जना दोषी ठहर हुँदा 59 जनालाई सफाई, सम्बन्धमा सचेत रहन सुझाव।
हिमाल आरोही बढेसँगै सगरमाथामा मानव ट्राफिक व्यवस्थापनको चुनौती। जलवायु परिवर्तनको असरले आरोहण तालिका प्रभावित। यस वर्षको सुरुवातमा 130 जनाले लिए अनुमति।
र दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन धमाधम स्तरोन्नति हुँदै जेठको दोस्रो साता अघि सम्पन्न गर्ने लक्ष्य, क्रिकेटको विकासमा आफू लागि परेको खेलकुद मन्त्रीको भनाई।